बिहान 7 बजेको सूर्योदय समाचारमा स्वागत छ। म मुक्तिनाथ भूषाल। विश्वव्यापी फैलिँदै गएको कोरोना भाइरसको आशंकामा पछिल्लो समय अर्घाखाँची जिल्लामा रहेका क्वारेन्टाइनहरूमा रहनेको संख्यामा समेत बढोत्तरी देखिएको छ। युएईको शारजा विमानस्थल हुँदै गत चैत्र 6 गते काठमाडौँ आएका एकजना कैलालीका यात्रुमा कोरोना भाइरस देखिएपछि अन्य यात्रुहरूको खोजी भएपछि सोही विमानबाट अर्घाखाँची आएका 4 जनालाई पनि क्वारेन्टाइनमा लिएको छ। यसरी सम्पर्कमा आउनेहरूमा जिल्लाको छत्रदेव गाउँपालिकाको ठुला पोखराका श्यामलाल रेग्मी, केरुङ्गाका भीमबहादुर दर्जी, भूमिकास्थान नगरपालिकाको असुरकोटका बाबुराम राणा र नुवाकोटका पिते कामी रहनुभएको छ। यो समाचार तयार गर्दासम्म हटारीमा 10 जना, बेलबाटिकामा 4 जना, बलकोटमा 10 र भूमिकास्थानमा 6 जना गरी 30 जनालाई क्वारेन्टाइन तथा आइसोलेसनमा राखिएको बुझिएको छ भने कोहीलाई कोरोना भाइरसको आशंकामा बुटोल प्रादेशिक अस्पतालमा रिफर गरिएको जानकारी मिलेको छ। यसै विषयसँग केन्द्रित भई अर्घाखाँची अस्पतालका प्रमुख डाक्टर कपिल गौतमलाई हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेका छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ सूर्योदय समाचारमा।
हजुर, धन्यवाद।
हिजो मात्रै एकाएक क्वारेन्टाइन र आइसोलेसनमा बस्नेहरूको सङ्ख्यामा बढोत्तरी भएको र केहीलाई रिफर गरिएको भन्ने सुनिएको छ। अलिकति विस्तृतमा बताइदिनुहोस् न डाक्टर साहब।
हजुर, धन्यवाद। यो अस्ति मात्रै हाम्रो धनगढीमा एकजनालाई पोजिटिभ कोरोना सङ्क्रमित पोजिटिभ पुष्टि भएको थियो र सो प्लेन चाहिँ कतार एयरवेजबाट आउनुभएको व्यक्तिहरूमा जुन अर्घाखाँचीका 4 जना व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँ खोजी गरेर हामीले हिजो उहाँहरूलाई पत्ता लगायौँ र उहाँहरूको जुन एउटै प्लेनबाट धनगढीमा र उहाँहरू एउटै प्लेनबाट आउनुभएको कारणले गर्दा कतै उहाँहरूलाई पनि सङ्क्रमित हुनसक्छ कि भनेर हामीले चाहिँ उहाँहरूको लागि नमुना र आइसोलेसन राख्ने हामीले हिजो राखेका छौँ।
हजुर।
र एकजना चाहिँ छत्रदेव हाम्रो केरुङ्गाको लागि चाहिँ जुन उहाँ कतारमा उहाँले कोरोना भाइरस सङ्क्रमित व्यक्तिहरूलाई खाना पकाउने अथवा खाना खुवाउने उहाँहरू आइसोलेसन वार्डमा काम गरेको व्यक्ति हुनुहुँदैछ र त्यो विषयमा उहाँहरूलाई चाहिँ हामीले नमुना निम्ति प्रादेशिक अस्पतालमा पठाएका छौँ भने अन्य 4 जनालाई चाहिँ हामीले बेलबाटिका स्थित अर्घाखाँची आवासीय माविमा आइसोलेसन कक्षमा राखेका छौँ सर।
ओहो, हजुर हजुर, यो पेसागत कर्तव्य निर्वाहका लागि तपाईँहरू पनि सुरक्षित हुनु आवश्यक छ र जसको लागि आवश्यकीय सामग्रीहरू उपलब्ध छन् वा छैनन्?
हजुर, केही मात्रामा उपलब्ध छन्, कति कुराहरू आइरहेका छन् भने कति कुराहरू हामीले प्रयोगमा, कति सामग्रीहरू प्रयोगमा ल्याइसकेका छौँ। यद्यपि पर्याप्त मात्रामा त छैन भन्छौँ अहिले पनि, किनभने भोलिको माहौल सिर्जना अवस्था के हुन्छ हामीलाई पनि थाहा हुँदैन। तर आजको मितिसम्म चाहिँ हामीले काम चलाउनको निम्ति चाहिँ हाम्रो सर्जिकल सामानहरू, प्रोटेक्टिभ डिभाइसहरू चाहिँ हामीसँग चाहिँ अहिलेको अवस्थामा चाहिँ छ, तर यो मात्रामा चाहिँ छैन भन्ने कुरा मैले भने। र सम्पूर्ण जो जो सरकारवाला हुनुहुन्छ उहाँहरूले पनि यसप्रति ध्यान दिएर चाहिँ काम गर्नु भएको छ। अझै पनि लागेर हामीले कसरी हुन्छ चाइनाबाट आउँदै आएका सामग्रीहरू पनि हाम्रो अर्घाखाँचीमा ल्याउने प्रयास गरौँ, या कि हामी स्वास्थ्यकर्मी सुरक्षित सम्पूर्ण उपचारमा खटिएका व्यक्तिहरू चाहिँ सुरक्षित हुन जरुरी छ यो विषयमा।
हो, कोभिड-19 को सामनाका लागि तपाईँसँग कतिजना चिकित्सकहरूको साथ रहेको छ नि डाक्टर साहब?
हाम्रो जिल्ला स्तरमा अहिले 7 जनाको चिकित्सक टोली छ भने हाम्रो बर्कोटमा 6 जनाको चिकित्सक टोली हुनुहुन्छ।
हजुर।
त्यस्तै गरी स्थित गङ्गामा स्थित ठाडा प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ 2 जनाको चिकित्सक हुनुहुन्छ। यसै गरी हामीले सरकारी स्तरमा चाहिँ हाम्रो अर्घाखाँची जिल्ला स्तरमा 7 जना हुनुहुन्छ। प्राइभेट स्तरहरूमा चाहिँ उहाँहरूको हामीले गनेका छैनौँ र अहिले चाहिँ चिकित्सकहरूको सङ्ख्या चाहिँ यो अहिलेको पपुलेसन अनुसार, जनसङ्ख्या अनुसार चाहिँ कमै भएको छ।
मुलुक अप्ठ्यारोमा परेको समय पेसागत कर्तव्यका लागि तपाईँ मातहतको टिमले पछिल्लो समयमा देखाएको सक्रियतालाई सामुदायिक रेडियो सूर्योदय एफएम 94 मेगाहर्जको तर्फबाट हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दै अहिलेलाई म बिदा गर्छु डाक्टर साहब।
हस्, धन्यवाद, धन्यवाद सर।
विश्वव्यापी फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को सङ्क्रमणबाट जोगिन र जोगाउन स्थानीय सरकारले के कस्तो तयारी गरिरहेको छ भन्ने विषयमा केन्द्रित भई हिजो हामीले पाणिनी गाउँपालिका र छत्रदेव गाउँपालिकाका अध्यक्ष द्वयसँग कुराकानी गरेका थियौँ। यसै क्रममा आज हामीले मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण आचार्यलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा लिएका छौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ सूर्योदय समाचारमा।
धन्यवाद मुक्तिजी।
कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमणबाट आफ्ना पालिकावासीहरूलाई जोगाउनको लागि के कस्ता रणनीतिहरू अवलम्बन गर्नुभएको छ बताइदिनुहोस् न।
हामीले मालारानी गाउँपालिकावासी जनताहरूलाई चाहिँ कोरोना यो भाइरस अहिले विश्वभर फैलिएको भाइरसबाट जोगाउनको लागि हामीले विभिन्न खालका हत्कण्डाहरू अपनाएका छौँ।
हजुर
विशेष गरी विदेश प्रवासबाट आउनुहुने, भारत अथवा कुवेतबाट आउनुहुने महानुभावहरूको हामीले चाहिँ तथ्याङ्क सङ्कलन गरेर अनि उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइनको व्यवस्था मिलाएका छौँ।
हजुर
यस्तै अब भारतबाट आउनेहरूको सङ्ख्या 254, दुबईबाट आउनेको सङ्ख्या 5, कतारबाट आउनेको 2, कुवेतबाट आउनेको 3 गरी 264 जना बाहिरबाट आउनुहुने महानुभावहरूलाई हामीले होम क्वारेन्टाइनको व्यवस्था मिलाएर राखेका छौँ। र अन्य अहिले तत्काल फेरि हिँडेर आउने, कोही भागेर आउनेहरूको सङ्ख्या पनि हामीलाई चाहिँ अहिले प्राप्त हुँदैछ र हामीले चाहिँ ती मान्छेहरूलाई मध्यनजर गरेर हामीले चाहिँ सार्वजनिक क्वारेन्टाइन विभिन्न विद्यालयहरूमा लाई 1 देखि 9 नम्बर वार्डसम्मको विद्यालयहरूलाई प्रयोग गरेर 97वटा बेडहरूको तयार गरेर बसेको अवस्था हो।
हजुर।
मुक्तिजी,
अनि लकडाउनको पालना तपाईँको पालिकामा स्थानीयहरूले पूर्ण रूपमा पालन गर्नु भएको छ वा छैन?
लकडाउनको पालना विशेष गरी यही स्थानीय मान्छेहरू जो यहीँ हुनुहुन्थ्यो उहाँहरूले प्रशस्तै मात्रामा गर्नुभएको छ। केही बाहिरबाट आएको मान्छेले जोर जबरजस्त गर्नुभएको थियो एक दुई दिन र हामीले सुरक्षाकर्मी अनि सेना समेतको सहयोगबाट अहिले हामीले चाहिँ उहाँहरूलाई होम क्वारेन्टाइनमा राख्न सक्ने र अहिले लकडाउनको पालना गराएका छौँ र सबैले लकडाउनको पालना गर्दै हुनुहुन्छ र गर्नुभएको छ।
मालारानी गाउँपालिकामा खाद्यान्नको अवस्था चाहिँ कस्तो रहेको छ नि?
अहिलेसम्म हामीले यो पहिलो लकडाउन यानि कि हाम्रो यो जिल्लाले 18 गतेसम्मको लागि भनेको छ। 18 गतेसम्मको लागि हाम्रो खाद्यान्नको अभाव नहुने, ज्याला मजदुरी गर्नेहरूको सङ्ख्यालाई पनि 18 गतेसम्मलाई हामीले पनि व्यवस्था गरेका छौँ भन्नुभएको छ। 18 गते पछि पनि लकडाउनको स्थिति आयो भने हामीलाई खाद्यान्नको समस्या, औषधिको समस्या हुने सम्भावना देखिएको छ। ज्याला मजदुरी गर्नेहरूको लागि पनि केही उहाँहरूलाई राहतको आवश्यकता महसुस गरिएको छ। जस अनुसार हामीले चाहिँ एउटा कोरोना महामारी नियन्त्रण तथा व्यवस्थापन कोष 2076 भनेर हामीले चाहिँ एउटा कोषको स्थापना गरेका छौँ।
हजुर
जस कोषबाट मैले भन्ने गरेको छु सबै महानुभावहरूलाई चैत्र महिना हाम्रो चाहिँ एउटा सङ्कटको महिना भएको हुनाले चैत्र महिनामा जे जति जनप्रतिनिधिहरू, कर्मचारीहरू, शिक्षक महानुभावहरू, सङ्घ संस्थाहरू सबैले जे जति प्राप्त गर्नुहुन्छ, तपाईँको घरभित्र पस्छ भत्ता वा तलब जे पस्छ चैत्र महिनाभरिको हाम्रो त्यो कोषमा खडा गरेर हाम्रा ज्याला मजदुरी गर्ने महानुभावहरू यो सङ्क्रमित रोगबाट जुन प्रभावित हुनुहुन्छ उहाँहरूलाई ज्याला मजदुरी नगरिकन खाना मिल्नका लागि त्यो कोषबाट हामीले चाहिँ राहत सामग्री वितरण गर्ने जमर्को गरेका छौँ।
हजुर।
त्यसमा यहाँहरूले कन्ट्रिब्युसन गर्नको लागि मैले सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्ने गरेको छु र मैले विगत
जस्तो यहाँले अलिकति भनि पनि सक्नुभयो, म अलिकति विस्तृतमा जान्न चाहेँ। लकडाउनका कारण अरूले समस्या नभोगे पनि दैनिक ज्यालादारीमा काम गर्ने मजदुरका हकमा बढी समस्या परेको छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने रणनीति बनाउनु भएको छ?
अहिले हामीले त्यही त 18 गतेसम्म हामीले तथ्याङ्क लिँदाखेरि 18 गतेसम्म हामीले पनि हाम्रो तर्फबाट जे जसरी भए पनि निर्वाह गर्छौँ भन्नुभएको छ ज्याला मजदुरी गर्नेहरूले।
हजुर
18 गते पछि पनि लकडाउन भयो भने तपाईँहरूले व्यवस्थापन गरिदिनु पर्ने छ भन्ने खालको हाम्रो यो जुन रिपोर्टिङ छ त्यो रिपोर्टिङका आधारमा हामीले चाहिँ यो कोष खडा गरेका छौँ।
हजुर।
कोरोना महामारी नियन्त्रण तथा व्यवस्थापन कोष 2076 भनेर हामीले चाहिँ मेगा ब्याङ्क खनडमा रहेको मेगा ब्याङ्कमा 0040010119354 नम्बरको खाता नम्बर पनि हामीले चाहिँ सबैलाई सार्वजनिक गरिसकेका छौँ। केही मान्छेहरूले हामीले दिन्छौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ र अब हामीले त्यही कोषमा जम्मा भएको रकमबाट ज्याला मजदुरी गर्ने महानुभावहरूलाई अनि त्यो खाद्यान्नको व्यवस्था मिलाउने।
कारणवश लकडाउनको समयमा जनताको चुलो बलेन भने तपाईँले कसरी डेलिभरी दिनुहुन्छ?
अब हामीले रेकर्ड लिएका छौँ। हाम्रो मालारानी गाउँपालिका अन्तर्गतका किराना पसलहरू अनि खाद्य वस्तुहरू बिक्री गर्ने महानुभावहरूलाई हामीले चाहिँ अनुरोध गरेका छौँ र तपाईँहरूसँग भएको मौजातहरू हामीलाई बताउनुहोस्। हामीले चाहिँ तत्काल तपाईँहरूलाई पैसा दिन नसके पनि उधारोको रूपमा भए पनि अहिले तत्काल हामीले जनता बचाउनुपर्छ, त्यसको लागि तपाईँहरूले दिने व्यवस्था गर्नुहोस् भनेका छौँ र कतिपय व्यापारीहरूले हामीलाई प्रतिबद्धता जाहेर गरेका छौँ। एक दुई महिना अथवा असार मसान्तसम्म भए पनि हामीले दिन तयार छौँ भन्नुभएको छ। त्यसो भएको हुनाले त्यो सङ्कट नपर्ला भन्ने लागेको छ।
अन्त्यमा तपाईँले भन्नुपर्ने केही थियो कि?
विशेष गरी सूर्योदय एफएम मार्फत मलाई आम श्रोतागणहरू जसले सुन्नुभएको छ, देश विदेशमा रहनुहुने महानुभावहरू, कर्मचारीहरू, बुद्धिजीवीहरू, विभिन्न पार्टीका प्रमुखज्यूहरू अनि सांसद ज्यूहरू समेतलाई म चैत्र महिनाको यहाँहरूको पारिश्रमिक कृपया यहाँहरूले भित्र नहाल्नु होला, किनभने हामीले एउटा दया भावको भावना जगाउँ र ती हाम्रा गरिब जनताहरूलाई कन्ट्रिब्युसन हुने गरी हाम्रो खातामा रकम उपलब्ध गराइदिनको लागि म आम जन समक्ष अनुरोध गर्न चाहन्छु र यो सूर्योदय एफएम मार्फत सम्पूर्ण श्रोतागणहरूलाई प्रचार प्रसार गरिदिनको लागि र सूर्योदय एफएमका कर्मचारी महानुभावहरूलाई पनि हाम्रो बाध्यतालाई यहाँहरूले बुझिदिनको लागि म अनुरोध गर्न चाहन्छु। हस्त मुक्तिजी।
हाम्रो सम्पर्कमा सहज तरिकाले जोडिनु भएकोमा हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दै अहिलेलाई म तपाईँलाई बिदा गर्न चाहन्छु।
हस्त, धन्यवाद मुक्तिजी। यस्तै सञ्चार माध्यमबाट हामी हाम्रा कुराहरू पनि राखिदिनको लागि आगामी दिनहरूमा पनि यहाँहरूले मौका दिनुहुनेछ भन्ने आशावादी छु। हस्त, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण आचार्य। कोरोना भाइरसका कारण जुनसुकै बेला जे पनि हुन सक्ने भन्दै सन्धिखर्क नगरपालिका कार्यालयले आफू मातहतका कर्मचारीहरूलाई जिल्ला नछाड्न र दैनिक सम्पर्क तथा तयारी अवस्थामा बस्न आग्रह गरेको छ। प्रमुख प्रशासकीय अधिकृत जीवन गेमालीद्वारा हस्ताक्षरित सूचनामा अहिलेको प्रतिकूल अवस्थामा बहानाबाजी गरी सम्पर्कमा नरहनेहरूलाई कानुनी कारबाहीका लागि आफू पछि नहट्ने उल्लेख गरिएको छ। विश्वव्यापी फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को सङ्क्रमणबाट जोगिन र जोगाउन स्थानीय सरकारले अर्घाखाँची जिल्लामा के कस्तो तयारी गरिरहेको छ भन्ने विषयमा केन्द्रित भई भर्खर हामीले मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण आचार्यसँग कुराकानी गरेका थियौँ र अब भने हामी भूमिकास्थान नगरपालिकाका नगर प्रमुख रेशम थापालाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिरहेका छौँ। प्रमुखज्यू, यहाँलाई स्वागत छ सूर्योदय समाचारमा।
हजुरलाई धन्यवाद छ।
पछिल्लो समयमा कोरोना भाइरस अर्थात् कोभिड-19 को सङ्क्रमणबाट नगरवासीहरूलाई जोगाउनको लागि के कस्ता रणनीतिहरू अवलम्बन गर्नुभएको छ, जानकारी गराइदिनुहोस् न।
हाम्रो भूमिकेश्वर नगरपालिकाबाट कोरोना यस विषयमा लिएर सबै सचेतनामूलक अभियानमा सबै 10वटै वार्डमा हामीले अभियानमा अगाडि सारेका छौँ र विदेशबाट र इन्डियाबाट आउनुभएका सम्पूर्णको डाटा तयार गरेर उहाँहरूले आफ्नो घरभन्दा बाहिर ननिक्ने, आफ्नो घरमै क्वारेन्टाइनमा बस्नको आग्रह गरेका छौँ र बस्तीमा बजारहरू बन्द गरेका छौँ र ओहोरदोहोर गर्नको लागि पनि हामीले बन्द गराएका छौँ र विभिन्न सचेतनामूलकहरू सन्देशहरूमूलकमा हाम्रो भूमिकेश्वर नगरपालिका अगाडि बढेको छ।
हजुर हजुर। सरकारले लकडाउन घोषणा गरेपछि आपूर्ति व्यवस्थालाई कसरी अगाडि बढाउनु भएको छ नि?
अहिलेसम्म हाम्रो भूमिकेश्वर नगरपालिकामा आपूर्तिको विषयमा खास समस्या अहिलेसम्म देखिएको छैन। अब यसलाई अब मध्यनजर राखेर हाम्रो अब खाद्यान्न वस्तुहरूको लागि आपूर्ति गर्नको लागि जहिले पनि पास बनाएर लान सकिने जिल्ला विपद व्यवस्थापनबाट सिधो सरको नेतृत्वमा भएको छ र हामीले त्यस ठाउँमा रासनहरू केही समस्या परेमा हामीले त्यहाँ गाडी मगाएर पठाउनेको रूपमा पास दिएर लाने कुरामा अगाडि बढ्ने भइरहेको छ।
हजुर।
र अहिलेसम्म खास त्यस्तो खाद्यान्नको समस्याको बारेमा हाम्रो पालिकामा यो आइसकेको छैन। आयो भने त्यसलाई प्रपूर्ति गर्नको लागि नगरपालिकाले पहल खेल्नेछ।
भारतले 21 दिने लकडाउन गरेपछि ग्यास लगायत पेट्रोलियम पदार्थ आयातमा समस्या पर्छ कि भन्ने गुनासो पनि आएको छ, यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ नि?
अब पहिलो कुरा हाम्रो भूमिकेश्वर नगरपालिकामा सिटी नभएको कारणले गर्दा हाम्रा भूमिकेश्वर जनताहरू हिजो दाउरा बालेर निर्वाह गर्न सक्ने स्थितिमा छौँ। हाम्रो त्यसको बारेमा ग्यास गाडी भन्ने गाडी नचलेपछि तेलको खपत हुन्न।
हजुर।
खास ग्यासको पनि गाउँमा धेरै जसो ग्यास पनि हुन्छ र दाउरा पनि हुन्छ र यसले 21 दिनको लागि भूमिकेश्वर नगरपालिकाले ग्यास र तेलको बारेमा त्यति समस्या पर्दैन जस्तो लाग्छ मलाई।
लकडाउनका कारण अरूले समस्या नभोगे पनि दैनिक ज्यालादारीमा काम गर्ने मजदुरका हकमा बढी समस्या परेको छ, त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब यस विषयमा हामीले अहिलेसम्म समस्या रूपमा त आइपुग्दैन, तर यसलाई धेरै लङ टाइम भयो भने यसको समस्या आउला जस्तो लाग्छ र यसलाई नेपाल सरकारबाट, प्रदेश सरकारबाट, स्थानीय सरकारबाट, तिनै तहको सरकारबाट यसलाई मध्यनजर राखेर अब हामीलाई केन्द्रीय सरकार प्रदेशबाट, केन्द्रीय सरकारबाट हाम्रो भूमिकेस्ता नगरपालिकामा ज्यालादारी गर्नेहरूको लिस्ट तयार गर्न भन्ने आदेश आइसकेको छ। त्यसमा हाम्रो भूमिकेस्ता नगरपालिकाले लिस्ट तयार गर्नको लागि अगाडि बढेको छ र त्यस्ता समस्याहरू आए स्थानीय सरकारबाट नै समाधान गर्नको लागि बाँचौँ र बचाउ भन्ने अभियानमा भूमिकेस्ता नगरपालिका अगाडि बढ्नेछ।
विषम परिस्थितिमा उपभोक्तामाथि ठगी गर्ने प्रवृत्ति देखिन्छ, अहिले कस्तो पाउनु भएको छ तपाईँको नगरपालिकामा?
छैन सर, हाम्रो भूमिकेस्ता नगरपालिकामा त्यस्तो समस्या देखिएको छैन। त्यस्तो समस्या गर्नेलाई भूमिकेस्ता नगरपालिकाले कारवाही गर्नुपर्छ र त्यस्तो अमिता मूल्य वृद्धि खास त्यस्तो भएको देखिएको छैन। त्यस्तो नहोस् भन्ने कुरामा हामी व्यापारीहरूलाई सबैले सचेत गराउनुपर्छ।
लकडाउनको समयमा जनताको चुलो बलेन भने तपाईँले कसरी डेलिभरी दिनुहुन्छ?
अब चुलो बलेन भने त्यसलाई समस्या पर्यो भने हामी अब बजारबाट रासन ल्याएर प्रत्येक घरमा आवश्यक परेको ठाउँमा हामीले निर्वाह गर्न नसक्नेको घरमा हामीले पुर्याउनु पर्छ भन्ने हाम्रो दायित्व र कर्तव्य हो। यसमा हाम्रो भूमिकेस्ता नगरपालिका सोचमा बस्नुपर्छ भन्ने कुरामा हाम्रो
मेयर साहब, म तपाईँलाई अन्त्यमा एउटा प्रश्न सोध्न चाहेँ। अहिले जताततै भय र त्रास फैलिरहेको सन्दर्भमा तपाईँको नगरपालिकामा हाम्रा नगरवासीहरूलाई यो रोगको सङ्क्रमणबाट मैले बचाएरै छाड्छु भन्ने आत्मविश्वास तपाईँमा कतिको छ नि?
पहिलो कुरा यो रोगबाट बचाउन सक्ने कुरामा धेरै जसो पच्ने जस्तो देखिन्छ, किनभने अहिलेको विश्वमा हेर्दा 100मा 1-2%लाई जति सङ्क्रमण भएको छ त्यसमा 1-2-3% 4% भन्दा बढी मृत्युदर छैन। र अब 97%लाई यसले सङ्क्रमण गरे पनि यसलाई पचाउन सकिन्छ भन्ने कुरामा छ। र सकभरको यो कुरा यो हाम्रो भूमिकेस्ता नगरपालिका अथवा हाम्रो नेपालमा यसको सङ्क्रमण नहोस् भन्ने कुरामा हामी सबै चिन्तित छौँ र यसलाई चिन्तित पनि हुनु जरुरी छ र यसबाट सावधान हुनु पनि जरुरी छ र यसबाट बच्ने उपाय पनि गर्नुपर्ने छ। र हामी सम्पूर्ण जनतालाई के भन्न चाहन्छौँ भने नडराउनुहोस्, सचेत हुनुहोस्, आफ्ना हामीले गर्ने क्रियाकलापहरू गर्दै जाउँ र यसबाट डराउनु र स्वस्थ र जोगिनु पर्नेमा सबैले सावधानी हटाउँ र लकडाउनलाई सबैले पालना गरौँ, एक घरबाट अर्को घर नजाउँ, यसका लक्षण देखियो भने तुरन्त क्वारेन्टाइनमा बसौँ र यसको भयो भने प्रदेश र केन्द्रमा केन्द्रहरू खडा भएका छन् त्यसमा लानको लागि सबै तह तबकाबाट सहयोग हुनेछ भन्ने कुरामा म विश्वास छु। र हाम्रो पालिकामा अहिलेसम्म अब अहिले भर्खर हिजोको कुरा धनगढीबाट आएका एकजना युवासित दुईजना हाम्रो भूमिकेस्ता नगरपालिकाका साथीहरू पर्नुभएको छ। उहाँहरूलाई हामीले हिजो साँझ जिल्ला हस्पिटलमा ल्याएका छौँ।
हजुर।
उहाँको बुझ्दा उहाँका ज्वरोहरू र उहाँका सिम्टमहरू केही नदेखिएको छ र ज्वरो नदेखियोस् भन्ने कुरालाई हामी सम्पूर्ण जनतालाई यो कुरामा सचेत हुनको लागि आग्रह गर्दछौँ।
रेशमजी, जस्तो यो कोभिड-19सँग लड्नको लागि तपाईँको नगरपालिकामा स्वास्थ्यकर्मी, त्यसपछि अर्थात् यातायातका साधन के कति कस्तो अवस्थामा रहेको छ, अत्यन्तै सरल भाषामा जानकारी गराइदिनुहोस् न।
अब पहिलो कुरा हाम्रो भूमिकेस्ता नगरपालिकामा एउटा स्वास्थ्यमा सम्म एकदम पछाडि छवटा पालिकामा सबभन्दा पछाडि परेको पालिका छ। यसमा हामीले अहिले छ भनेर गफ हजुरसित गफ गरेर हुन्न। हामी स्वास्थ्य क्षेत्रमा हाम्रो पालिकामा अब कम छ र यसमा हाम्रो एम्बुलेन्स पनि कम छ। जम्मा हाम्रो भूमिकेस्ता नगरपालिकामा एउटा मात्र एम्बुलेन्स छ र हामीले जिल्लाको एम्बुलेन्स प्रयोग गरेर समितिमा बस्दा हामीले हाम्रो भएका समस्याको कुरा हाम्रोसित डक्टरहरू छैनन् होइन, हामीसित अब एम्बुलेन्स
त्यो एम्बुलेन्स बिग्रेको एम्बुलेन्स हो कि सञ्चालन हुने एम्बुलेन्स हो? एउटा तपाईँ एउटा एम्बुलेन्स छ भन्नुभयो नि, त्यो अहिले बिग्रियो छ कि ठिकै छ?
कहाँ ठिकै छ, चलिरहेको छ। एउटा एम्बुलेन्स हाम्रो खेलजी भगवती मन्दिरको नाममा छ एउटा खेल पालिकामा, त्यो एम्बुलेन्स चलिरहेको छ।
हजुर।
हिजो पनि 2-3 रोग बुटोल गएर आएको एम्बुलेन्स चलिरहेको छ।
अन्त्यमा थप केही भन्न चाहनुहुन्छ कि?
अन्त्यमा सम्पूर्ण हाम्रो भूमिकेस्थानवासीहरूलाई यस रोगबाट जोगिन र लकडाउनलाई प्रयोग गर्नको लागि सबैले घरभित्र बसौँ र यसलाई लागू हुने बाट बच्नको लागि सम्पूर्ण हात धुनेदेखि लिएर आनी बानीमा परिवर्तन गरौँ, एक घरबाट अर्को घर नजाउँ र आफू कहीँ विदेशबाट अथवा इन्डियाबाट आउनुभएको छ भने उहाँलाई आफू क्वारेन्टाइनमा बसौँ र अरूलाई पनि आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने उद्देश्य सबैले नियमको पालना गर्नको लागि म भूमिकेस्ता नगरपालिकावासीलाई अनुरोध गर्न चाहन्छु र समस्या परेमा भूमिकेस्ता नगरपालिका तपाईँहरूको लागि कहिले पनि तयार छ भन्ने कुरामा विश्वास दिन चाहन्छु। र समस्या परे हाम्रो समिति एउटा विपद व्यवस्थापन एउटा समिति बनेको छ 5 जनाको, उसबाट फोन नम्बर हामीले दिएका छौँ, उहाँलाई कन्ट्याक्ट गरेर उहाँहरूले सुविधा लिनुहुनेछ भन्ने कुरामा म विश्वास दिन चाहन्छु।
हाम्रो टेलिफोन सम्पर्कमा सहज तरिकाले आइदिनु भएकोमा हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दै अहिलेलाई म तपाईँलाई बिदा गर्न चाहन्छु मेयर साहब।
हस्, धन्यवाद मुक्तिजी।
उहाँ हुनुहुन्थ्यो भूमिकास्थान नगरपालिकाका नगर प्रमुख रेशम थापा।